नमस्कार दर्शकहरू, बिजनेस प्लस टेलिभिजनको अर्थ संवाद कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म अच्युत पौडेल। अर्थ संवादमा हामी अर्थतन्त्रका विभिन्न पाटो र पक्षको फरक फरक सन्दर्भमा चर्चा गर्ने गर्दछौँ। यसपटक हामीले भौतिक पूर्वाधार विकासको क्षेत्रलाई रोजेका छौँ। देशको भौतिक पूर्वाधारको अवस्था, विकासका विभिन्न क्षेत्रका पूर्वाधारहरू कमजोर हुँदा आर्थिक वृद्धिका सपना साकार हुन सकिरहेका छैनन्, जसले रोजगारी, आर्थिक वृद्धि र समग्र देशको अर्थतन्त्रलाई उँभो लगाउनको लागि लक्षित उपलब्धि हासिल हुन सकिरहेको छैन। के छ त पूर्वाधार विकासको क्षेत्रमा समस्या र चुनौती, नीति निर्माण, योजना तर्जुमा या कार्यान्वयनको पाटो? यो विषयमा हामी अन्तरङ्ग चर्चा गर्नेछौँ यो श्रृङ्खलामा। यसका लागि स्टुडियोमा हामीसँग अतिथि हुनुहुन्छ इन्टरनेसनल डेभलपमेन्ट एन्ड मार्केटिङ कम्पनीका अध्यक्ष प्रवीण ढुङ्गाना। स्वागत छ यहाँलाई।
धन्यवाद अच्युतजी, बोलाइदिनु भएकोमा आभार व्यक्त गर्छु।
हामी भौतिक पूर्वाधार निर्माणको हिसाबले हामी कमजोर अवस्थामा रहेका छौँ। अहिलेसम्मको हाम्रो डेभलपमेन्टको अवस्थालाई यहाँ लामो समयदेखि यही क्षेत्रमा रहनुभएको एकजना विज्ञ पनि, व्यवसायी पनि, लगानीकर्ता पनि भएको हिसाबले कुन ढङ्गले लिन सकिन्छ?
अब हेर्नुहोस्, हामी कहाँ अब यो यत्रो समय चाहिँ के अरे उसमा बित्यो, के अरे द्वन्द्व सबभन्दा ठुलो चाहिँ राजनीतिक द्वन्द्व हाम्रो ठुलो समस्या हो र राजनीतिक द्वन्द्वले हाम्रो पुस्ताको भविष्य समाप्त पार्यो, नाश पारेको छ। किनभनेदेखि अब हेर्नुहोस्, हामी यो मुलुकमा चाहिँ गत 46 सालदेखि एउटा राजनीतिक ट्रान्जिसनमा बिताएको छौँ। 46 सालबाट आज कति साल भयो जी भन्नुहोस् त?
73,
73 साल भनेपछि तपाईँको चाहिँ करिब करिब
27 वर्ष।
27 वर्षको जीवन, 27 वर्ष, 27-30 वर्षको जीवन चाहिँ एउटा मान्छेको एउटा एजको चाहिँ के अरे एउटा समाप्ति हुन्छ। म अहिले 60 वर्ष भएँ, मेरो 30 वर्ष चाहिँ यो द्वन्द्वकालमा बित्यो। तपाईँ विचार गर्नु सक्नुहुन्छ, म जवान 30, 31 वर्ष, 32 वर्षको उमेरसम्म मैले राम्रोसँग काम गर्न सक्ने वातावरण पाएको छु है। 30 वर्ष मेरो काम गर्ने वातावरण चाहिँ म मुख्य मेरो प्रोडक्टिभ एजमा, मेरो उत्पादनमूलक समयमा, जुन बेला म सृजनात्मक हुन सक्थेँ, जुन बेला म सबभन्दा बढी सक्रिय हुन सक्थेँ, त्यो समय मेरो यो देशको चाहिँ राजनैतिक तपाईँको ट्रान्जिसनले समाप्त पारिदियो। यो राजनैतिक अस्थिरता मुख्य सबभन्दा ठुलो चाहिँ व्यापारको, बिजनेसको, व्यवसायको, चाहे यसलाई इन्फ्रास्ट्रक्चर भन्नुहोस्, चाहे यसलाई व्यापार भन्नुहोस्, चाहे व्यवसाय भन्नुहोस्, चाहे उद्योग या धन्दा, जे नाम लिनुभए पनि त्यसको चाहिँ विकासको सबभन्दा ठुलो शत्रु चाहिँ यो पोलिटिकल ट्रान्जिसन हो। राजनैतिक अस्थिरता भइरहने हो भनेदेखि मुलुकले विकास गर्न सक्दैन।
जस्तो हामी अलिकति पछाडि फर्कौँ, 46को परिवर्तनभन्दा अगाडिको अवस्थादेखि जति बेला यहाँले व्यवसायमा पदार्पण गर्नुभएको थियो, त्यस अघिको 46को परिवर्तन भनिन्छ, त्यसभन्दा अगाडिको पिरियडलाई चाहिँ कसरी लिन सकिन्छ?
हेर्नु, अब राजनैतिक त अब राजनैतिक सिद्धान्त त अब म प्रजातन्त्रवादी हुँ है, र चाहिँ प्रजातन्त्र बाहेक मुलुकले चाहिँ अलिक विकास गर्न सक्दैन, प्रजातान्त्रिक सिस्टमै चाहिन्छ मुलुकमा भन्ने विश्वास गर्ने मान्छे हुँ र पहिलेदेखि प्रजातन्त्रको लागि कार्यरत मान्छे कार्यकर्ता पनि हुँ। र प्रजातन्त्र नभइकन वास्तवमा मान्छेको चाहिँ व्यक्तिगत विकास पनि हुन सक्दैन, मान्छेको चाहिँ व्यक्तिगत बुद्धिको प्रस्फुटन हुनु पनि सक्दैन र मान्छेको अभिव्यक्तिको स्वतन्त्रता र उद्यम गर्ने स्वतन्त्रता नभइकन कुनै पनि मुलुकले विकास गर्न सकेका छैन है। केही मानिसहरूले चाहिँ अब प्रजातन्त्र नभए पनि एउटा चाहिँ के अरे अटोक्रेटिक रुल अथवा चाहिँ एकदम निरङ्कुश शासनतन्त्र भए पनि केही ती निरङ्कुश शासनतन्त्रका आसेपासे दायाँ बायाँको चाहिँ विकास हुन सक्ला, तब समग्र जनताको विकास प्रजातन्त्र बाहेक हुन सक्दैन। तर अब 46 सालभन्दा अगाडि चाहिँ केही समय थियो जुन बेला कि तपाईँ विचार गर्नुहोस्, 30-32 वर्षको समयसम्म मैले काम गरेँ भनेपछि मैले 20 वर्षसम्म पढेँ होला है, पढेँ होला, 22 वर्षसम्म पढेँ होला, 24 वर्षसम्म पढेँ होला भने मैले मेरो जिन्दगीको मेरो पुस्ताले तपाईँको पढाइसकेपछि 8 वर्ष काम गर्नु पाएको छ, 10 वर्ष काम गर्नु पाएको छ। त्यसपछि तपाईँको 46 साल 48 सालपछि त हेर्नुहोस्, यो देशमा अशान्ति, कहीँ बम पड्काउने, कहीँ के गर्ने, गुन्डा दादा माओवादी सब बदमास गुन्डाहरू सबै चाहिँ राजनीतिमा प्रवेश गरेर है, त्यसले चाहिँ तपाईँको शान्तिपूर्ण हामीले चाहिँ राम्रोसँग जुन मैले 42 वर्ष निर्माण व्यवसायमा बिताएँ भने सायद मैले चाहिँ तपाईँको यो 30 वर्ष चाहिँ धक फुकाएर मजासँग काम गर्न पाएको भएदेखि जुन अवस्थामा अहिले हामी छौँ त्यो अवस्थाबाट धेरै फड्को हामी मारे हुन्थ्यौँ होला जस्तो मलाई लाग्छ।
जस्तो 46को परिवर्तनपछि अपेक्षा त ठुलै थियो र त्यति बेला प्रारम्भका करिब आधा दशक 5-6 वर्षको अवधि त निकै स्वर्ण युग नै भनेर अहिलेसम्म पनि चित्रण गर्ने गरिन्छ त्यति बेलाको आर्थिक वृद्धि दरका हिसाबले।
काम गरेर हामीले पाएको होइन वातावरण। अवश्य हो, किनभनेदेखि म के भन्छु भनेदेखि 46 सालबाट 52-54 सालसम्म नै मात्र त्यो समय हो जुन कि यो मेरो पुस्ताले एकदमै राम्रोसँग फ्री इकोनोमीमा काम गर्न पायो, लाइसेन्सको कुनै पनि बन्देज बिना लाइसेन्स पायो, के अरे नत्र भनेदेखि नियन्त्रित लाइसेन्सबाट चाहिँ एउटा सङ्कुचन के अरे मान्छेलाई एउटा कन्ट्रोल इकोनोमी जस्तो थियो। त्यो एउटा चाहिँ 7-8 वर्षको समयमा चाहिँ तपाईँले देख्नुभयो चाहिँ विभिन्न एयरलाइन्स आए, विभिन्न ब्याङ्क आए, विभिन्न अरू चिजहरू सारा चिजहरूले प्रवेश गरे, जसले पनि फ्री इकोनोमीमा विश्वास गरेर धेरै कन्ट्रोल चाहिँ लाइसेन्सिङ प्रथा र चाहिँ लाइसेन्समा चाहिँ नाजायज किसिमको चाहिँ टर्म्स एन्ड कन्डिसन हुने चाहिँ हट्या हुनाले त्यो बेला राम्रो विकास गर्न सक्यो। त्यही नै समय हो जुन बेला कि मैले पनि काम गर्न पाएँ। तत्पश्चात राम्रोसँग काम गर्न पाएको छैन।
भनेपछि यो खुला तथा उदार अर्थव्यवस्था हामीले अङ्गीकार गऱ्यौँ 46को परिवर्तनपछि। त्यसपछि विभिन्न सेक्टरहरू आए, यहाँले भने जस्तै उद्योग, व्यापार, सेवा क्षेत्र, विभिन्न क्षेत्रहरूमा चाहिँ नयाँ आए। तर जति उम्रिए, जसरी विकास हुन पर्थ्यो त्यसपछिको क्षणमा त हुन सकेन हामीले अपेक्षा गरे अनुसारको।
अशान्ति मुख्य कुरा अशान्ति हो। त्यो पोलिटिकल ट्रान्जिसन जुन जसले चाहिँ अशान्ति दियो त्यसले गर्दा अब यो माओवादीको यत्रो ठुलो आन्दोलन चाहिँ नचर्केको भए अथवा यो माओवादीको आन्दोलन प्रायोजित नगरिएको भए कहाँबाट गरियो के गरियो यो त प्रश्न छ होइन, यो चाहिँ खोजीको प्रश्न छ। तर आखिर त उपलब्धि केही पनि भएन। यसले अर्को चाहिँ के अरे 15 वर्ष समाप्त पार्यो नेपालीको जिन्दगी, नेपाल राष्ट्रकै जिन्दगी समाप्त पार्यो।
लगभग 20 वर्ष, 2 दशक नै भन्दा पनि हुन्छ।
2 दशक
सुरुको द्वन्द्वको 10 वर्ष, त्यसपछिको यो शान्ति प्रक्रियाको अर्को 10 वर्ष, भनेपछि 20-21 वर्ष नै यही प्रक्रियामा लगभग करिब गयो।
51 सालदेखि 73 सालसम्म 22 वर्ष समाप्त भइसकेको छ, समाप्त भइसकेको छ।
अझै पनि यो ट्रान्जिसनल फेज टुङ्गियो भन्ने अवस्था त छैन नि।
हेर्नु, झुटा सपना बाँड्या छ, कसैले के जे पनि हुन्छ भनिदिया छ, जिम्मेवार कुरा गरेका छैन राजनीतिले है, राजनीतिले जिम्मेवार कुरा गरेका छैन। जे पनि हुन्छ भनिदिनेको झुटा कुराले गर्दा जुन कुरा चाहिँ उनीहरूले चाहिँ आन्दोलनको बेलामा बाँडिदिए हुन्छ भनेर बाँडिदिएको कुरा सत्तामा गएपछि सम्हाल्न सक्नु पर्यो, सम्हाल्न नसकेपछि चाहिँ अब यो भाँडभैलो देश भइरहेछ।
अब यो पुनर्संरचना र सङ्घीय अभ्यास जुन सुरु भएको छ, जुन निर्वाचनदेखि त्यसलाई संस्थागत हुने र नयाँ ढङ्गले अगाडि बढिने भनेर पनि भनिएको छ, निर्वाचनको मिति अझै तोकिसकेको छैन। यो अवस्थामा अबको व्यावसायिक वातावरण कस्तो हुन्छ भन्ने अपेक्षा गर्न सकिन्छ?
शान्ति हुनुपर्छ, निर्वाचन चाँडै हुनुपर्छ, मुलुकका यी समस्याहरू चाँडो टुङ्गो लाग्नुपर्छ, मात्र मात्र वातावरण फस्टाउँछ, नत्र काम गर्न सक्ने लगानीको लागि अझै पनि के भनेदेखि उत्प्रेरक र आशामूलक अवस्था नभएसम्म लगानीकर्ताले 5 वर्ष 10 वर्ष 20 वर्षसम्म चाहिँ एउटा पोलिटिकल स्टेबिलिटी हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ के अरे हेर्छ। 20 वर्ष स्टेबिलिटी नहुने, 10 वर्ष स्टेबिलिटी नहुने अवस्थामा देशले राष्ट्रले चाहिँ आन्तरिक अथवा बाह्य लगानी चाहिँ अपेक्षा नगरे हुन्छ। त्यसो हुनाले यो अहिले चाहिँ के भनेदेखि प्रत्याभूति, अब शान्ति छ, अब चाँडै हुन्छ भन्ने प्रत्याभूति सरकारले राष्ट्रले गर्न जरुरी छ। त्यस हुनाले चाँडो से चाँडो चुनाव गर्ने पर्ने आवश्यकता मैले देखेँ।
जस्तो लगानी सुरक्षित हुने, त्यसको रिटर्न पनि आउँछ भनेर ढुक्क हुन सक्ने र थप लगानी खन्याउन सक्ने अवस्था छैन अहिले।
अहिले त भइसकेको जस्तो देखिनँ मैले,
राजनीतिक व्यवहारकै कारण कि अरू नीतिगत झन्झट पनि छ?
राजनीतिक व्यवहारकै कारण।
नीतिगत हिसाबले चाहिँ के छ?
नीतिगत हिसाबले हाम्रो समस्या के छ भनेदेखि हाम्रो मुलुकमा एउटा के अरे राजनीतिज्ञहरूको एउटा नीतिगत निरन्तरता छैन है, नीतिगत निरन्तरता छैन। अब नीतिगत निरन्तरता नभए हुनाले चाहिँ यो अर्थतन्त्रमा एउटा नीतिगत प्रत्याभूति, विदेशी लगानीलाई चाहिँ नीतिगत प्रत्याभूति चाहिन्छ, उनीहरूलाई ल्याएको लगानीको चाहिँ फिर्ता लाने रिपाट्रिएसन भन्छ, त्यसको ग्यारेन्टी चाहिन्छ र त्यसको चाहिँ लगानीको चाहिँ रिटर्नको ग्यारेन्टी चाहिन्छ। ती सब कुराहरूमा सरकारले पटक पटक चाहिँ फरक फरक सरकारले फरक फरक नीति गर्दै अवलम्बन गरेका छन् र कसैले गरेर खाएको देख्न नसक्ने संस्कारको विकास भएको छ। ए यसले त राम्रो उद्योग धन्दा गरे स्याबास भनेर त्यसलाई चाहिँ प्रोत्साहन दिनुको सट्टा यसले त राम्रो गरेर एकदम ठुलो बनाएछ उद्योग धन्दा, एकदम कर्पोरेट ठुलो विकास गरेछ अथवा चाहिँ ठुला उद्योग लिएर आएर यति हजारौँ मान्छेलाई रोजगारी दिएछ स्याबास भन्नुको सट्टा चाहिँ के भएको छ भने एकले अर्कोलाई खुट्टा तान्ने प्रवृत्ति यहाँ बढी छ र त्यो प्रवृत्ति पनि हामी कहाँ धेरै अपर्च्युनिटी छन्। सबैले गरौँ भनेदेखि गर्न सक्ने अपर्च्युनिटी हामी कहाँ त एउटा भर्जिन ल्यान्ड हो हाम्रो। यहाँ हामी अनेकौँ उद्योगहरू गर्न सक्छौँ, अनेकौँ व्यवसाय गर्न सक्ने सम्भावना हाम्रो मुलुकमा भएको हुनाले त्यसो गर्नुपर्ने जरुरत छैन। खालि के भनेदेखि राजनीतिले एउटा स्थिरता दिनु पर्यो र पोलिटिकल लेभलमाथि अलिकति नन करप्ट इमान्दार नेतृत्वको हामीलाई खाँचो छ। हेर्नुहोस्, इमान्दार नेतृत्व मात्र भयो भनेदेखि सारा कुराहरू तल चाहिँ यसैबाट ट्रान्समिट हुन्छ र हाम्रो विकास भएर जान्छ।
भनेपछि अहिलेसम्म हामीले त्यस्तो विकासलाई गति दिन सक्ने नेतृत्व नै पाएनौँ।
खै म त देखिरहेको छैन अहिले, आशा त नजिक त केही पनि देखिरहेको छैन।
सपना त धेरैचोटि बाँडिए नि, हरेक सरकार परिवर्तन हुँदाखेरि आर्थिक वृद्धिदेखि अरू विभिन्न विकासका प्रोजेक्टहरू अघि सार्दाखेरि पनि प्रतिस्पर्धा नारामा, कार्यक्रममा, अझ भनौँ बजेटको आकारमा समेत धेरै देखिया छ।
हेर्नुहोस्, अब इमर्जेन्सी वर्क्स, मान्छेको बास नभएको, छाना नभएको, छत नभएको, मान्छे मर्न लागेको अवस्था, आफ्नो घरमाथिको छाना चाहिँ नाङ्गो हुने अवस्था, इमर्जेन्सी वर्क्ससम्म त विदेशी दाताहरूले दिएको पैसा खर्च गर्ने हाम्रो चाहिँ राजनीतिक प्रतिबद्धता रहन्छ, हाम्रो तागत रहन्छ।
ताकत छैन।
यो राजनीतिले त्यो खर्च पनि गर्न सकेन भनेदेखि अब तपाईँको रेगुलर बजेटहरू त अझै खर्च गर्ने कुरा नै छोड्नुहोस् न। यो त इमर्जेन्सी वर्क हो। इमर्जेन्सी वर्कलाई इमर्जेन्सी नियम, फास्टेन गर्ने नियमहरू सबै प्रोसिड्योर, डिसिजन प्रोसिड्योरहरू सबै फास्ट, ल पर्ला के गरेर म गएँ म बाँधिदिउँला देखा जाएगा भन्ने नेतृत्व चाहियो नि।
हार्ड एन्ड फास्ट डिसिजन पनि गर्न सक्ने, एक्सनमा पनि जान सक्ने खालको नेतृत्व चाहियो।
डिसिजन गर्न सक्ने। हो, मैले यो राष्ट्रको लागि गरेँ, ल मेरो जीवन राष्ट्रको लागि समर्पित रहेछ, ल देखा जाएगा, मलाई चाहिँ म इमान्दारीसँग काम गर्छु, मलाई कसैले बेइमान गर्नु पर्छ, मैले गरेँ, बनाएँ यो भत्किया घर सारा बनाएँ भन्न सक्ने नेतृत्वसम्म पनि देखिएन नि त यो मुलुकमा। त्यो त
2 वर्षदेखि चाहिँ नि भूकम्प पीडितहरू अहिले पनि आकाशको छानो मुनि।
कसैको घर बनेको छैन। हेर्नुहोस् न, कहाँ अहिले भूकम्पको पैसा बाँड्ने भने बाँड्न सकेको छैन, होइन? रिसोर्स छैन हाम्रो मुलुकमा भन्छौँ नि हामी। रिसोर्स नभएर मात्र होइन कि हामीको त ल्याकतको कमी, पोलिटिकल लेभलमा निर्णय गर्ने क्षमताको कमीबाट चाहिँ यो सारा चिज भइरहेछ। निर्णय गर्ने क्षमताको विकास गर्न जरुरी छ हाम्रो पोलिटिसियनहरूले।
नेतृत्व अल्झिन्छ एउटा कार्यकारी चेन्ज गर्नको निम्ति, आफ्नो पार्टीको भयो कि भएन भन्ने ढङ्गले पनि
त्यो त स्वार्थ, निजी स्वार्थ, यी निजी स्वार्थले राष्ट्रिय स्वार्थलाई सबै बिर्स्यो, गौण पारिदिएको छ।
पार्टीगत स्वार्थ, त्यसपछि नेतृत्वको आफ्नै
म त पार्टीगत पनि के अरे संस्थागत पार्टीको लागि चाहिँ केही त्यस्तो गरे पनि म देख्दिनँ। पार्टीगत भन्दा पनि निजी, व्यक्तिगत निजी स्वार्थ, व्यक्तिगत निजी स्वार्थ धेरै देख्छु।
व्यक्तिगत स्वार्थ नै बढी हाबी भयो, दलगत स्वार्थसम्म पनि पुग्न सकेन।
बढ़िया। दलगत पनि खराब हो राष्ट्रको अगाडि त, तर पनि दलगत एउटा सामूहिक भए पनि एउटा अझै केही हो कि भनौँ। यो त धेरै निजी स्वार्थले एउटा एउटा नियुक्ति, एउटा एउटा सानो कुराहरूमा चाहिँ नेताहरू अल्मलिन राखेको देख्छु म।
भनेपछि राष्ट्रकै स्वार्थ, जनताकै, समग्र देशवासी नागरिकहरूकै स्वार्थमा काम गर्ने नेतृत्व आउन त हामीले धेरै कुर्नु पर्ला जस्तो छ।
समय लाग्छ जस्तो प्रजातन्त्रले बिस्तारै माझिएर अब कसैको चाहिँ अब नयाँ युवा पुस्ताबाट आउँछ कि, अलि केही मानिसहरूमा देखिया छ अहिले युवा पुस्तामा,
भएका साबिकका नेतृत्व जसले दाबी गरिरहेका छन् जनताका लागि भनेर, तर उनीहरूबाट हामीले अपेक्षा गर्न सक्ने ठाउँ
अहिलेसम्म त देखिएन, अहिलेसम्म त देखिएन।
भनेपछि यो अहिलेको बिजनेस इन्भाइरोमेन्ट तय नगर्ने, अरू कामहरू अगाडि नबढाउने यी कुराहरूले गर्दाखेरि विश्वस्त हुने आधार चाहिँ छैन।
हजुर छैन, किनभने व्यापार, बिजनेस, उद्योग धन्दा, इन्फ्रास्ट्रक्चर यस्तो चिज हो जसले कि के अरे आम के अरे मानिसलाई रोजगारी सिर्जना गर्दछ, खान दिन्छ, लाउन दिन्छ। सारा मान्छेले काम पायो भने देशको विकास हुन्छ। अनि नकारात्मक कुरामा चाहिँ मान्छे लाग्न सक्दैनन्, क्राइममा लाग्न सक्दैन, अपराधमा लाग्न सक्दैन, किनभने रोजगारी पाइन्छ, काम गर्न पाइन्छ, काममा मान्छे लाग्छ, काममा लागेपछि काममा व्यस्त हुन्छ, त्यसपछि यी विकृत कुराहरूतिर चाहिँ विकृति घट्दै जाने सम्भावनाहरू हुन्छ है। एउटा अलिकति मुलुक बनाउने चाहिँ अलिकति दह्रो नेतृत्व चाहिँ हामी कहाँ विकास गर्न अलि आवश्यक देख्छु।
जस्तो हामी लगानीको कुरा पनि चर्चा गर्दै थियौँ, विदेशी लगानी आउन त रिटर्नको पनि लगभग प्रत्याभूत हुने अवस्था र रिटर्न फिर्ता लैजान पाउने व्यवस्था समेत पनि हुनुपर्ने भन्ने कुरामा हामी चर्चा गर्दै थियौँ। त्यो लगानी आकर्षित हुनको लागि त यहाँको स्वदेशी लगानी पनि आकर्षित हुनु पर्यो नि। पहिला यहाँको प्राइभेट सेक्टरले गरेको लगानीको राम्रो रिटर्न आइरहेको हुनु पर्यो। त्यसभन्दा अझ अगाडि बढेर भन्ने हो भने सरकारले विनियोजन गरेको बजेट त खर्च हुनु पर्यो नि, होइन? पहिलो लगानी सरकारले गर्ने लगानी नै यहाँ हुन सकिरहेको छैन, प्राइभेट सेक्टर यहीँभित्रको आन्तरिक प्राइभेट सेक्टर नै बुस्ट हुन सकेको छैन भने अहिले तत्काल विदेशी लगानी धेरै आकर्षित होला भन्ने ठाउँ पनि देखिँदैन। र यसमा प्राइभेट सेक्टरको थप लगानी आउनका लागि सम्भावित प्रोजेक्टहरू त थुप्रै होलान् नि, कुन कुन क्षेत्रमा देख्नु भएको छ यहाँ?
ठिक भन्नुभयो। यो वास्तवमा के भनेदेखि मुलुक बनाउने विदेशीले होइन, मुलुक बनाउने तपाईँले हो, मैले हो, हामीले हो। विदेशीले बनाएर कसैको मुलुक बने पनि छैन र बन्ने आश गर्नु पनि हुन्न। म त के भन्छु भने कसैले देला र खाउँला भनेर आश गरेर बस्नु चाहिँ के अरे मान्छेको चाहिँ उसले पनि हुँदैन है। यो राष्ट्र तपाईँले नै बनाउन सक्नुहुन्छ, मैले नै बनाउन सक्छु, हामीले नै बनाउन सक्छौँ। तपाईँ देख्नुहुन्छ नि, अहिले देखिरहनु भएको छ कि हामी कहाँ अहिले के अरे अलिकति सक्षम म्यानेजमेन्ट हुँदाखेरि काठमाडौँमा चाहिँ लोड सेडिङ गयो। यो गत तपाईँको के अरे जर्मनले बनाए, जापानले बनायो, भारतले बनायो, चाइनाले बनायो, कति हाइड्रो पावर बनायो नि पहिले होइन। अब कालीगण्डकी बनायो भनौँ, अब कुन ऋणले, कुलेखानी बनायो कुन ऋणले, अथवा पहिलेदेखि चाहिँ रसियनहरूले पनि बनाए, भारतीयले पनि बनाए, त्रिशुली आदि जलविद्युत आयोजनाहरू जर्मन फन्डले पनि बन्यो है। तर बने पनि गत 10 वर्षमा चाहिँ त्यो के अरे कुनै देशले बनाएकोबाट 300 मेगावाट चाहिँ बिजुली उत्पादन हुन सकेका छैन। तर नेपालीहरू आफै सृजनशील, आफै उद्यमशील, आफै मेहनती भयो भने सानो चाहिँ आफ्नो घरखेत धितो राखेर, भएको सम्पत्ति धितो राखेर, ब्याङ्कमा कोलाट्रल राखेर 10-20 जनाको सेयर उठाएर अहिले गरेका चाहिँ त्यो 1 मेगावाट, 2 मेगावाट, 3 मेगावाट, 5 मेगावाट, 10 मेगावाट, 15 मेगावाट, 20 मेगावाटको बिजुलीले तपाईँको 300 मेगावाट बिजुली जेनेरेट भइसकेको छ मुलुकमा है। त्यसो हुनाले यसैलाई अलिकति सरकारले चाहिँ के भनेदेखि अलिकति प्रोत्साहन दिने, मैले 2 मेगावाटको पैसा दिन निकाल्न सकेँ भनेदेखि 10 मेगावाटको कर्जा सुविधा उपलब्ध गराइदिने, त्यो फन्ड जेनेरेट गरिदिने, वातावरण बनाउने, त्यो मात्र अलिकति सहजकर्ताको भूमिका सरकारले गर्यो भने कुनै विदेशी चाहिँदैन। हेर्नुहोस्, तपाईँ हामीले नै हाम्रो राष्ट्र बनाउन सक्छौँ। यो फास्ट ट्र्याक पनि हामी नेपाली कन्ट्र्याक्टरले बनाउन सक्छौँ, कुनै त्यो ठुलो कुरो होइन। बनाउने के भनेदेखि लिडरसिप, इमान्दार लिडरसिप, प्रतिबद्ध लिडरसिप, हाँक्न सक्ने नेतृत्व र त्यहाँ चाहिँ एउटा इमान्दार व्यक्तित्व खटाइदिनुपर्छ। यो 3 वर्षमा यो फास्ट ट्र्याक बनाउन हामी नेपाली कन्ट्र्याक्टरले सक्छौँ। यो धेरै कुरो राष्ट्र हाम्रो देश बनाउनलाई हामीलाई अरू चाहिने होइन।
भनेपछि विकासको नेतृत्व लिने पात्र नै भएन, त्यो ढङ्गले अगाडि बढ्ने यहाँको इच्छा शक्ति नै भएन यहाँको नेतृत्वसँग, त्यसले गर्दाखेरि प्राइभेट सेक्टर पनि अगाडि बढ्न सक्ने अवस्था आएन। हुन त प्राइभेट सेक्टरलाई नै पनि अहिले हामी अब खुल्ला तथा उदार अर्थव्यवस्थामा छौँ भने विकासको नेतृत्व गर्ने त प्राइभेट सेक्टरले भनिन्छ नि, यो सिद्धान्त त सरकारले एउटा फेसिलिटेट मात्रै गरिदिने हो, नीति बनाइदिने हो, अरू सबै थोक गर्ने त प्राइभेट सेक्टरले हो भनिन्छ नि। यसको अभ्यास चाहिँ कुन रूपमा पाउनु भएको छ, यहाँहरूले कसरी अभ्यास गर्न पाउनु भएको छ?
ठिक कुरा हो, तर गर्नुपर्ने प्राइभेट सेक्टरले त्यो अवस्थामा गर्न सक्छ जुन बेला कि एउटा कन्ड्युसिभ इन्भाइरोमेन्ट भन्छ कि कन्ड्युसिभ इन्भाइरोमेन्टको आवश्यकता छ प्राइभेट सेक्टरले त। के भनेदेखि आफ्नो प्राइभेट सेक्टरले भोलि असफल भएको अवस्थामा आफ्नो घरबार जाने, स्वास्नी छोरछोरीको मुखमा माड लाग्ने चाहिँ ऋण सबै ब्याङ्कले लिलाम गरेर लान सक्ने अवस्था छ नि। त्यस हुनाले प्राइभेट सेक्टरको लागि यहाँ कुनै भेन्चर क्यापिटल जुन कि चाहिँ एउटा ठुलो के अरे जमर्को फलानले गर्यो, एकदम ठुलो नयाँ क्रिएटिभ आइडिया लिएर आयो, एकदम भयङ्कर राम्रो आइडिया लिएर आयो, त्यसमा अर्को भेन्चर क्यापिटल छ, त्यसको घरबार जाँदैन भन्ने कुनै ग्यारेन्टी त यहाँ देशमा अथवा कुनै फाइनेन्सियल इन्स्टिट्युसनले, राष्ट्रले कसैले गर्न सकेका छैन। गयो भनेदेखि त उसको चाहिँ केटाकेटीको मुखमा माड लाउने सम्पत्ति सबै जाने हो प्राइभेट सेक्टरको। प्राइभेट सेक्टरले नगरे भए हाम्रो अर्थतन्त्र, हाम्रो अवस्था अहिले यो अवस्थामा चाहिँ के हुन्थ्यो भनेदेखि जिरो हुन्थ्यो हाम्रो। सरकारले वातावरण बनाइदिने, सरकारले शान्ति सुरक्षाको अवस्था क्रिएट गरिदिने, सरकारले पारदर्शिताको अवस्था गरिदिने, हरेक क्षेत्रमा तपाईँको चाहिँ उद्योग दर्ता, उद्योग कोअर्डिनेसन, उद्योग समन्वयदेखि लिएर बिजनेसका अन्य अन्य वातावरण के अरे निर्माण क्षेत्रका अनेक ठाउँमा तपाईँ जानुहोस्, त्यहाँ विभिन्न किसिमका चाहिँ नियम कानुनका यो अब्स्ट्याकल्सहरू के तपाईँको सरल बनाएर काम गर्ने वातावरण मात्र सरकारले बनाइदिए हुन्छ। सरकारले यसमा चाहिँ के भनेदेखि भोलि के अरे विभिन्न तहका ब्युरोक्राटहरूले चाहिँ के अरे यसलाई चाहिँ रोक्न सक्ने, यसमा अल्झो लाउन सक्ने होइन, अब प्राइभेट के अरे उद्यमीहरूलाई दुःख दिन सक्ने विभिन्न किसिमका नियमहरू हटाएर एउटा नियमको निरन्तरता, कन्सिस्टेन्सी, सारा चिज भएर पारदर्शिता हुन सक्यो भनेदेखि देशको बजेट पनि खर्च हुनसक्छ। हामीले अहिले त बजेट बनाएको बजेटको तपाईँको 70% 60% खर्च गर्न सक्दैनौँ, अनि 60% गर्न सक्दैन, 40% बच्छ भनेदेखि त्यो 40% बजेको खर्च गर्ने क्षमता हाम्रो बढाउन, हामी कम्मर कसौँ न, पारदर्शिता राखिदिनुहोस् न, यो भएपछि यो हुन्छ, यति गरिस् भने यो हुन्छ, यो यहाँ यो लाइसेन्स लिनु पर्दैन, यहाँ यो अड्किनु पर्दैन, यो टिप्पणी फाइलको झन्झटमा पर्नु पर्दैन, यो ब्युरोक्रेटिक झन्झटमा पर्नु पर्दैन, मन्त्रीले यो तोक्न लाएर अड्केर सारा चिज नाश हुने अवस्थामा पर्दैन भनेर एउटा पारदर्शिताको चाहिँ वातावरण बनाउन सक्यो भनेदेखि त्यो काम गर्न सक्ने वातावरण चाहिँ उद्योगीहरूको लागि बन्छ। त्यो नै बन्न हामी कहाँ सकिरहेका छैन।
जस्तो प्रोजेक्ट ब्याङ्क बनाउने कुराहरू पनि आए चर्चामा, लगानी बोर्डले त्यो गर्दैछ भनेर तयारी पनि अगाडि बढाएको थियो।
हजुर,
अब इन्भेस्टमेन्ट समिट पनि गर्ने भन्ने तयारी गरिरहेको छ। यो बिचमा अहिले जति प्रोजेक्टहरू समेट्ने भनिएको छ, 8-9 वटा प्रोजेक्टहरू भनिएको छ, त्यसमा त्यो पर्याप्त होमवर्कबाटै आएको छ त अहिलेको लगानी बोर्डबाट भएका कार्य सम्पादनहरू?
इन्भेस्टमेन्ट बोर्ड त अहिले के अरे इन्भेस्टमेन्ट समिट त अहिले भइरहेछ सुरु, आज एक पूर्वाधार सम्मेलन आज मैले देखिरहेको छु होइन, अनि सिएनआईको।
पूर्वाधार सम्मेलन सिएनआईले आयोजना गरेको छ आज सकिँदै।
अब यो म चाहिँ के निवेदन गर्छु भनेदेखि हामी आफूसँग भएको बजेटै खर्च गर्न सक्दैनौँ। हामीमा चाहिँ त्यो पारदर्शिता र चाहिँ अलिकति कामलाई अगाडि बढाउने र यो सबैले चाहिँ के अरे उद्यमीहरूलाई, व्यवसायीहरूलाई, काम गर्ने मान्छेहरूलाई चाहिँ अगाडि बढाएर टाइममा निकासा, टाइममा चाहिँ अब्स्ट्याकल नदिने, पेमेन्ट भुक्तानी सारा चिजहरू पारदर्शी गर्न सक्ने वातावरण बनायो भने पहिले हामीले आफ्नो बजेट खर्च गर्न सक्यौँ भने अनि मात्रै हामीलाई के अरे ठुला प्रोजेक्टहरू चाहिँ बाहिरबाट आउँछ। लगानी बोर्डले जुन गर्न लागिरहेछ अब ठुल्ठुलो प्रोजेक्टहरू चाहिँ एसेसमेन्ट गरेर त्यसको चाहिँ तयार गरेर फ्रेमवर्क बनाएर सारा बनाएर अब ठुलो पुँजी नभइकन धेरै ठुलो आयोजना बन्दैन, त्यो तयार गरिदिनु त राम्रो कुरा हो। तर त्योभन्दा पहिले चाहिँ हामी आफूसँग भएको आफ्नो क्षमता अनुसारको आफ्नो बजेट खर्च गर्ने क्षमता नै विकास पहिले गर्नुपर्छ जस्तो मलाई लाग्छ।
जस्तो बजेटको आजै पनि मध्यावधि समीक्षा गर्दै अर्थमन्त्रीले भन्नुभयो कि यो आर्थिक वृद्धि दरको लक्ष्य चाहिँ 6.5%बाट हामी घटाउँदैनौँ, यो हासिल गरेर छोड्छौँ। सम्भव होला? बजेट प्रगतिको हिसाबले 7 महिनामा जम्मा 17% मात्रै विकास बजेट खर्च भएको छ।
अनि कति बजेट केही दिन अगाडि, एक महिना अगाडि 17% खर्च भयो भन्ने आएको थियो, आज पनि त्यही नै आएर
यो माघसम्मको त्यही नै हो डाटा।
अब 17% विकास खर्च भएपछि तपाईँ विचार गर्नु होला नि त, के अरे 6.5% डेभलपमेन्ट कसरी हुनसक्छ, हुन सक्ने सम्भावना त म त देख्दिनँ। ग्रोथ त्यति हुन सक्दैन।
ब्याङ्क तथा वित्तीय संस्था लगभग लगभग सिस्टम नै तोडिए जस्तो अहिले वित्तीय क्षेत्रमा तरलता अभावको समस्याले गर्दा थप कुनै पनि प्रोजेक्टमा लगानी गर्न सक्ने, कर्जा तथा लगानी गर्न नसक्ने अवस्थामा ब्याङ्कहरू पुगेका छन्। जबकि
अहिले हाम्रो प्रोजेक्टहरू रोकिया छ, हेर्नुहोस्, सारा कन्ट्र्याक्टरहरूको प्रोजेक्ट किन रोकिया छ भने ब्याङ्कले स्वीकृत भए लोन पनि पैसा दिइरहेको छैन। एउटा व्यवसायीले एउटा चाहिँ के गरे हुन्छ भनेदेखि पूर्वानुमान गरे हुन्छ, आफ्नो प्लानिङ गरे हुन्छ, मैले यति करोड ब्याङ्कबाट चाहिँ मेरो चालु पुँजी लिन्छु, यति करोड चाहिँ मेरो लोन त्यहाँ स्वीकृत भएर बसेको छ, यति करोडको चाहिँ यति अरबको ठेक्का लिएकोमा मलाई यति पुँजी चलाउन चाहिन्छ, मलाई यति चालु पुँजी चाहिन्छ, यति करोड म चाहिँ निर्माण औजारको सामग्रीहरू किन्नलाई चाहिन्छ भने अहिले सारा निर्माण औजार हामी कहाँ किन्न आएको चाहिँ साथीहरू हुनुहुन्छ, जसलाई चाहिँ के भनेदेखि उहाँहरूसँग पैसा छैन, ब्याङ्कले स्वीकृत भएर ऋण दिएको छैन, हामीलाई उधारो दिनुहोस् भन्न आउनुहुन्छ, उधारो दिएर व्यवसायीले कति सक्छ र? अब यो अवस्थाले गर्दा अहिले सारा निर्माण अब रोकिने अवस्था छ। यसमा सरकारले या राष्ट्र ब्याङ्कले कसले के गर्न सक्ने हो यो कुरालाई चाहिँ अहिले निकास चाँडै नै यो गाँठो फुकाएन भने यो तपाईँको चाहिँ के अरे 6.5 कहाँ त्यो 2 या 3 मा यसपालि फेरि हराउँछ।
गत वर्ष त नेगेटिभ भन्न गाह्रो भएर 0.7मा चित्त बुझाउनु परेको थियो
चित्त बुझाएको मात्रै हो त्यो। गत वर्ष त नेगेटिभै हुनुपर्छ, किनभने कुनै किसिमले चाहिँ त्यो भुइँचालोको चाहिँ ऊ पनि थियो है, आफ्टर म्याथ पनि थियो, खर्च गर्नै सकिएन। अहिले त अब अस्तिसम्म 17 खर्च भएको छ भने अब ब्याङ्कसँग सारा पैसा नभएपछि कि गभर्मेन्टले डेभलपमेन्ट प्रोजेक्टहरू एउटा कुनै टुल बनाएर केही बनाएर सारा व्यवसायीहरूलाई चाहिँ काम गर्ने मान्छेहरूलाई ब्याङ्क ग्यारेन्टी अथवा केहीबाट चाहिँ फटाफट पैसा रिलिज गरेर अर्थतन्त्र चलायमान बनाउनु पर्यो, अथवा राष्ट्र ब्याङ्कले रिफाइनेन्स केही गर्ने चाहिँ किसिमको कुरा गरेर सारा ब्याङ्कहरूलाई चाहिँ अलिक तरलता कि गरिदिनु पर्यो होइन। नत्र हो भने यो अब यसरी यो सारा प्रोजेक्ट रोकिन्छ। हेर्नुहोस्, मलाई जहाँसम्म लाग्छ कि अब यो हामीहरूको चाहिँ संस्कार के छ भनेदेखि अब यो वैशाख जेठ असार मात्रै हामी धेरै पैसा खर्च गर्छौँ, वैशाख जेठ असारमै मात्रै हाम्रो चाहिँ विकास निर्माणका चाहिँ तपाईँको चाहिँ धेरै के अरे कामहरू हुन्छन्।
काम हुन्छन्।
त्योभन्दा अगाडि त बजेट निकासा भए हुँदैन, टिप्पणी उठ्या हुँदैन, कहीँ सदर भए हुँदैन, कहीँ बदर भए हुँदैन, कहीँ खेल भए हुँदैन, कहीँ के भए हुँदैन है। अब यो अहिले जुन के अरे काम हुने समयमा अब ब्याङ्कले पैसा तरलता चाहिँ प्रक्षेपण दिन नसकेपछि अब यो यसले गर्दा सारा प्रोजेक्ट चाहिँ रोकिने सम्भावना मैले देखिरहेको छु। यसमा चाहिँ केही न केही सरकारले सोच्नुपर्ने, अर्थविदहरूले सोच्नुपर्ने, राष्ट्र ब्याङ्कले सोच्नुपर्ने अवस्था अहिले छ।
हुन्छ, यो श्रृङ्खला हामी कायम राख्नेछौँ।
हजुर,
र दर्शकहरू, अर्थ संवादमा हामी नेपालको पूर्वाधार विकास र यसका प्रक्रियामा रहेका समस्या तथा अब यो क्षेत्रलाई अघि बढाउन के गर्न पर्ला यो विषयमा केन्द्रित रहेका छौँ। यो सिलसिला जारी रहनेछ ब्रेकपछि।
निश्चल निश्चल सफा पवित्र छ हाम्रो नाता, परिवारको खुसीमा बर्सिन्छ हाम्रो माया ममता।
मल्टिप्योर RO system र युभी प्रोसेसबाट निर्मित product of an ISO certified company.
Multipure, बढ्छ परिवारमा खुसी।
Multipure, drink pure, a quality product of Padma Group.
Padma कोलोनीको पहिलो र दोस्रो फेजको सफलता पश्चात नागार्जुन नगरपालिका सीतापाइलामा पद्मा कोलोनीको तेस्रो फेजको निर्माणाधीन घरहरूको धमाधम बुकिङ हुन लागेको छ। आउनुहोस्, आकर्षक घर रोजी चाँडै बुकिङ गर्नुहोस्। पद्मा कोलोनी तेस्रो फेजका विशेषताहरू:
काठमाडौँ उपत्यका नगर विकास प्राधिकरणबाट नयाँ मापदण्ड अनुसार अनुमति प्राप्त भूकम्प प्रतिरोधात्मक घरहरू निर्माण भइरहेको, माटो परीक्षण तथा सम्पूर्ण आधारभूत कुराको चेक जाँच पश्चात घरहरू निर्माण भइरहेको,
सम्पूर्ण भित्री बाटो 6 मिटर रहेको, प्रस्तावित 22 मिटरको धादिङ जोड्ने मुख्य सडकसँग जोडिएको कोलोनी, रिङ रोडबाट मात्र 2 किलोमिटरको दूरीमा रहेको,
पूर्ण स्वच्छ तथा हरियाली वातावरण रहेको, 24 घण्टा विद्युत, पानी तथा सुरक्षाको व्यवस्था गरिने, स्विमिङ पुल, व्यायाम कक्ष र योगा हलको व्यवस्था गरिने, 2.5 तलाको 4 बेडरुम लगायत अन्य सुविधा सहित आधुनिक गुणस्तरीय सामानहरूको प्रयोग गरिने,
आफूले रोजेको घर तुरुन्त बुकिङ गर्न सकिने, बुकिङ पश्चात घर निर्माण गरेको आफ्नो प्राविधिकहरूबाट निरीक्षण गर्न सकिने, सस्तो ब्याजदरमा ब्याङ्किङ सुविधा प्रदान गरिने।
सम्पर्क पद्मा कोलोनी तेस्रो फेज, सीतापाइला, नागार्जुन नगरपालिका, काठमाडौँ। मोबाइल नम्बर 9841152215, 9841152216, 9851215170।
पुनः स्वागत छ दर्शकहरू, अर्थ संवादमा हामी चर्चा गरिरहेका छौँ नेपालको पूर्वाधार विकास र यसले समग्र आर्थिक विकासमा पुर्याउन सक्ने योगदान र अहिलेसम्म पूर्वाधार विकासमा भइरहेको कमजोरी र अब सुधार गरेर अघि बढ्नुपर्ने पाटोको सन्दर्भमा चर्चा गरिरहेका छौँ। यसका लागि स्टुडियोमा हामीसँग अतिथि हुनुहुन्छ इन्टरनेसनल डेभलपमेन्ट एन्ड मार्केटिङ कम्पनीका चेयरम्यान प्रवीण ढुङ्गाना। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
हामी चर्चा गर्दै थियौँ पूर्वाधार निर्माणको क्षेत्र भनौँ अथवा विकासका अरू कुनै पनि पूर्वाधार निर्माणको क्षेत्र अहिले पुँजी अभावले एक हिसाबले भन्ने हो भने पुँजी अभावै भन्दा पनि सिस्टममा पुँजी नहुँदाखेरि समस्या भनिरहेका थियौँ।
हजुर
जस्तो निर्माण क्षेत्रमै पनि जति सामानहरू अर्डर भएको र बाहिर जान पर्ने भनियो, यो डेलिभरी दिन पनि अहिले समस्या। यहाँ लामो समयदेखि निर्माणका हेभी इक्विपमेन्टहरूको पनि बिजनेस गर्दै आउनुभएको छ निर्माण क्षेत्रसँग सम्बन्धित रहेर।
हजुर हजुर।
त्यसमा चाहिँ अहिले हामीसँग कुन कुन क्षमताका ती उपकरणहरू उपलब्ध छन्?
अब हेर्नुहोस् के अरे जी, अब मैले 40 वर्षभन्दा बढी निर्माण व्यवसायी भएर निर्माण व्यवसायको क्षेत्रमा बिताएको हुँ। निर्माण व्यवसायको क्षेत्रमा चाहिँ त्यति वर्षको अनुभवले चाहिँ अब निर्माण व्यवसायीहरूलाई के किसिमको औजार, कस्ता सामानहरू चाहिन्छ के भन्ने कुरा प्रयोगकर्ताको रूपमा नै मैले भोगिसकेका कुरा हुनाले र यो अब निर्माण व्यवसायीहरूलाई चाहिँ मेसिन औजार, निर्माण सम्बन्धी औजारहरू उपलब्ध गराउने उद्यम यो व्यापार अहिले चाहिँ आयात गरेर राम्रो गुणस्तरीय चाहिँ मेसिनहरू दिने अहिले मैले व्यापार खोलेको हुँ। अब अहिले अरू त केही पनि छैन कि हामीसँग चाहिँ जस्तो कि अघि नै मैले निवेदन गरेँ भने जस्तै सारा आशाको किरणहरू हराइसकेको र चाहिँ हामीले निराशै भइसक्नुपर्ने, हामी खतमै भयौँ भन्ने अवस्था छ हाम्रो। त्यति खराब अवस्था हाम्रो छैन पनि। किन मैले के देखिरहेको छु भने गत एक वर्षमा नै पनि, गत वर्षमा पनि पहिले दुई तिन वर्षमा नबिकेका मेसिनहरू त्यो के अरे अहिले बिकेका छन् है, क्वान्टिटीमा, इन टर्म्स अफ नम्बर्स है। भने मतलब के भने त्यो मेसिन औजारहरू चाहिनु चाहिँ त्यो निर्माण भइरहेछ, देशभरि भइरहेछ, काम भइरहेछ। मेसिन त ब्याङ्कबाट ऋण लिएर के अरे आफ्नो पुँजी लगाएर, के अरे बहुमूल्य पुँजी लगाएर लगेको मेसिन त व्यवसायीले त त्यसै राख्दैन, त्यो त प्रयोग गर्न नै राख्छ। काम नभए त्यो मेसिन खरिद पनि हुँदैन, काम भएरै खरिद हुन्छ। र आज काम गऱ्यो के अरे रातारात ल हामीलाई त तुरुन्त पिडिए गरिदिए, तुरुन्त चलाइदिए, तुरुन्त सारा चिजहरू स्पेसिफिकेसनहरू अनुसार सारा लुब्रिकेन्ट्सहरू राखेर सब तयार गरिदिए चलाइदिए भनेर एक दिन पनि बस्न सक्ने प्रेसर व्यवसायीले दिँदैनन् है। त्यसो हुनाले चाहिँ अहिले देशभरि यति निर्माण काम भइरहेछ पूर्वदेखि पश्चिमसम्म। म विभिन्न ठाउँ पूर्व पनि गएको छु है, पूर्व ताप्लेजुङसम्म पनि पुगेँ, त्यसपछि पश्चिम पनि गइरहेको छु विभिन्न ठाउँमा चाहिँ मेसिन मार्केटिङको सन्दर्भमा जाँदाखेरि म हेरिरहेको छु के भनेदेखि देशमा चारैतिर निर्माण कार्य चाहिँ भइरहेछ। यो हिसाबले निर्माण कार्य भइरहने हो र एवं रीतिले चाहिँ निरन्तरता पाउने र सरकारले पनि चाहिँ अलिकति वातावरण बनाइदिने, यो देशमा शान्ति सुरक्षा हुने र व्यवसायीहरूमा चाहिँ के अरे काम गर्न सक्ने वातावरणको पारदर्शिता हुने, मुख्य पारदर्शिताको वातावरणले चाहिँ उद्योग धन्दा बन्द छ, न त भने उद्योग धन्दा बन्न सक्दैन। त्यो हो भनेदेखि देशको विकास अवश्य हुनसक्छ। अहिले तत्काल यसपालि जुन राम्रो किसिमले अहिले बनिरहेछ, दुई चारवटा कुराहरू सरकारले गर्नु जरुरी छ। एक त भूकम्पको चाहिँ मान्छेको छत नभएको घरहरूमा छत हाल्ने काम तुरुन्त तुरुन्त गरियोस्, सरकारले नियम मिचेर गर्नु पऱ्यो नि गरियोस्। अब कोही चाहिँ के अरे सपुत जन्मिनु पऱ्यो देशमा कि 10वटा नियममा नअल्झिकन यो के अरे भूकम्पको लागि गरिब जनताहरूको छाना नभएको र घर भत्किएको अवस्थामा सारा के अरे फास्टेन गर्ने, आर्थिक नियमहरूलाई चाहिँ छिटो गर्ने किसिमको केही चिज ल्याओस् क्याबिनेटले। त्यसरी चाहिँ रातारात गर्ने ल्याओस्, 3 दिनमा गर्ने, 7 दिनमा निर्णय गर्ने चाहिँ किसिमको एउटा संयन्त्र विकास गरोस्, त्यस्तो हुनु जरुरी छ। अर्को कुरा के जरुरी छ भने अहिले देशले तत्काल भोगिरहेको चाहिँ के भने अहिले लिक्विडिटी क्रन्च जुन छ, यो लिक्विडिटी क्रन्च चाहिँ सरकार र राष्ट्र ब्याङ्क मिलेर यसलाई कसरी समाधान गर्न सकिन्छ। अहिले अद्यावधिक क्रेडिट सारा ब्याङ्कलाई चाहिँ फ्लो गरेर अब ब्याङ्कहरू चाहिँ अब अहिले 2 अरबको ब्याङ्क 8 अरब बनाइएका छन्, तिनीहरूको चाहिँ आफ्नो के अरे साख हेरेर चाहिँ उनीहरूलाई फन्ड दिने कि राष्ट्र ब्याङ्कले क्रेडिट दिने कि, अब lender of the last resort भनेर राष्ट्र ब्याङ्क भनेको छ नि त उसको किताबमा त, अर्थशास्त्रको किताबमा मात्रै हो कि अब यहाँ काममा पनि लाग्छ।
सेन्ट्रल ब्याङ्क व्यवहारिक रूपमा पनि गर्नु पर्यो।
सेन्ट्रल ब्याङ्कले अब काममा पनि त लाग्नु पऱ्यो नि, त्यो अर्थशास्त्र किताबमा छ भनेर त भएन। त्यो कुन किसिमको संयन्त्र पछि पेब्याक फिर्ता लिने संयन्त्र विकास गरेर अब अहिले पैसा दिन सकिएन भने त फेरि यो ग्रोथ रेट प्राप्त हुँदैन, यो देशमा फेरि जिरो हुन्छ। हेर्नुहोस्,
ढुकुटीमै थन्किरहेछ 2.5 खर्ब रुपियाँभन्दा बढी, राजस्वबाट उठेको करिब 3 खर्ब रुपियाँ त्यो पनि मोबिलाइज हुन सकेको छैन। ब्याङ्कहरूले सिआरआर बापत राखेको रकमहरू त्यत्तिकै छ भनेपछि 7-8 खर्ब रुपियाँ त अहिले फ्रिज भएर बसेको अवस्था हो। अब विभिन्न क्षेत्रमा यहाँले
खर्च हुने उपाय के छ? मैले बिचमा कुरा काटेँ है, बिचमा कुरा काटेँ, क्षमा चाहन्छु।
ओके
खर्च हुने उपाय एउटा के छ भने एउटै हो, सरकारले आफ्नो खर्च गर्ने क्षमता चाहिँ बढाउनुलाई चाहिँ के भने फास्टेन गर्नु, एक्सेलरेट गर्नु।
बढाउनु पर्यो।
3 महिनापछि खर्च गर्न सकिन्छ भनेदेखि 30 दिनमा खर्च गर्न सकिन्छ। 30 दिनमा खर्च गर्नुपर्ने छ भने 15 दिनमा ल्याउनु, 15 दिनमा खर्च गर्नेलाई 7-8 दिनमा ल्याउनुको लागि एडभान्स दिने हो कि उपयुक्त ग्यारेन्टी लिने हो कि सारा चाहिँ बिजनेसहरूसँग। त्यसले गर्दाखेरि चाहिँ इकोनोमी चलायमान हुनसक्छ। विभिन्न टुल छन् त गर्न सक्छ नि सरकारले।
जस्तो त्यसैमा पनि जस्तो यो सार्वजनिक खरिद नियमावलीका कुराहरू भए, त्यसमा पनि अब ई बिडिङ गर्ने कुरा, विकासका प्रोजेक्टहरू आखिर बनाउने त प्राइभेट सेक्टरले नै हो नि। ती टेन्डरको प्रक्रियाहरूमा पनि अहिले भाँड भैलो नै मचिएको देखियो। जस्तो ई बिडिङ भयो, त्यसलाई चाहिँ राम्रोसँग रिसिभ पनि गर्न सकेन सरकारी संयन्त्रले र त्यसलाई चाहिँ क्यान्सल गरेर फेरि पुरानै पद्धतिबाट फाइल झिकाएर बिडिङको पनि फाइल लिएर अनि अगाडि बढाउनु पर्ने भएर 2 महिना चाहिँ ढिला हुने अहिलेको अवस्था त्यो देखिया छ। अब यो खालको इन्भाइरोमेन्टले हामी अपेक्षा गर्न सक्छौँ कि अब फेरि पनि फास्ट ट्र्याकबाट केही होस् भनेर?
यो त हाम्रो चाहिँ कस्तो छ भने मुलुकमा के अरे कम्प्युटर लिएर आएर कम्प्युटराइज सिस्टम गरेपछि कम्प्युटरले तुरुन्त निर्णय गर्न सक्ने र तुरुन्त रिजल्ट निकाल्नु पर्ने कुरा हो। यो कम्प्युटर लिएर आएपछि अनि अर्को के छ भनेदेखि व्यक्तिगत हातले लेखेको पनि टेन्डर पनि फेरि लिन्छन्। ठाउँ ठाउँमा यहाँ विभाग मन्त्रालयहरूमा म देख्छु चाहिँ मालपोत कार्यालयहरूमा चाहिँ त्यो कम्प्युटराइज सिस्टम के अरे इम्प्लिमेन्ट गरेपछि जनताले दुःख पाएछन्, जनताले दुःख पाएछन्। कसरी दुःख पाएछन् भनेदेखि त्यो कम्प्युटराइज सिस्टम पनि गर्नु पर्यो। त्यो कहिले अनलोड हुन्छ, कहिले डाउनलोड हुन्छ, कहिले सिस्टम चलेन, सिस्टम फेल भयो भनिदिन्छन्। पक्नु चाहिँ आज तपाईँले हालेका चिजहरू सबै चाहिँ यसको हेडक्वार्टर चाहिँ इन्डियामा कुन कुन देशमा, महाराष्ट्रमा चाहिँ होइन, महाराष्ट्रमा पनि होइन, के अरे नोइडामा कि गुरुगाउँमा कहाँ छ यो सफ्टवेयर ल्याउनेको हेडवर्क, त्यहाँ सोधेर आउँछौँ अनि भोलि तपाईँ आउनु होला अनि तपाईँको रजिस्ट्रेसन पास हुन्छ भन्छ यहाँ मालपोत कार्यालयमा। म जाँदा प्रत्यक्ष मलाई नै पर्यो। र अब कम्प्युटरको युगमा हामी प्रवेश गरेका छौँ। कम्प्युटरले छिटो छरितो कम्प्युटराइज गरेर टाक चाँडै गरेर प्रिन्ट गरेर टाक के अरे दिनुपर्ने ठाउँमा कम्प्युटराइज सिस्टम पनि अनि त्यो पुरानो चाहिँ जुन लेख्ने कागजको सिस्टम पनि सारा गर्दाखेरि अब डबल काम गर्नु परिरहेछ। त्यसले फाइदा पनि कसैलाई भएको पनि छैन। अब विश्वसनीयता र राम्रोसँग काम गर्न सक्ने मान्छेहरूलाई काम दिए पनि छैन। त्यसो हुनाले के भने यो म भन्छु नि, सरकारको तर्फबाट पारदर्शिता भएन भने बिजनेस कुनै पनि फस्टाउन सक्दैन। अब यस्तै हाम्रो ई बिडिङ पनि एउटा दुर्घटना छ अहिले। ई बिडिङ सारा ई बिडिङ गऱ्यो, तपाईँको पिडिएफ फाइल ल्याउनुहोस्, हाम्रो त बिडिङमा राम्रोसँग आएन भनेर हामीले फेरि फाइल बनाएर दिनुपर्ने भयो भने त्यो ई बिडिङको मतलब के हो, ई बिडिङको पारदर्शिता के हो? भोलि सारा गुन्डाले टेन्डर हाल्ने ठाउँमा छेकेर चाहिँ यहाँ टेन्डर हाल्न नदिएर मन लाग्यो मन लागेको ठाउँ गुन्डागर्दी गरेर चाहिँ यो व्यवसायहरू चाहिँ इमान्दार व्यवसायहरू पलायन हुने स्थिति भएर ई बिडिङबाट के आशा गरेका थिए, फेरि त्यो त अब कागज बोकेर गएपछि गुन्डाले बुझाउनु दिँदैन, उस्ता उस्तै भएको छ स्थितिको फाइदा त के पनि भएको छैन।
ल्याएको किन? जस्तो यहाँ त 4 दशकभन्दा बढी समय निर्माण क्षेत्रमै हुनुहुन्छ, यही व्यवसायमा लागिरहनु भएको छ, लगभग जीवनको सबै पाटो नै त्यहीँ समर्पित गरिरहनु भएको छ। यो क्षेत्रप्रति हेर्ने दृष्टिकोण चाहिँ यहाँले अघि प्रसङ्ग पनि कोट्याउनु भयो कि गुन्डाहरूले चाहिँ त्यसरी बिडिङ गर्ने, बाहुबलका आधारमा गर्ने, इमान्दार पाखा लागिरहनु पर्ने, यो खालको जुन कार्य सम्पादनमै प्रश्न उठ्ने खालको र यो पेसाको छविमै प्रश्न उठ्ने खालको अवस्था चाहिँ किन कायम रहेको होला अहिलेसम्म?
अब यो के भने एउटा पोलिटिकल will चाहिन्छ कि पोलिटिकल will चाहिन्छ सबभन्दा पहिले माथि सबभन्दा एपेक्समा पोलिटिकल will अलिकति स्ट्रङ र अलिकति स्ट्रङ पोलिटिक्सको विकासकै खाँचो हो कि होइन। सब सारा आर्थिक प्यारामिटर्सहरूमा यही नै चिजको आवश्यकता छ। खाँचो नै हाम्रो मुलुकलाई त्यही नै हो। त्यो पोलिटिकल
राजनीतिक संस्कार राम्रो नभएपछि त्यही राजनीतिक संस्कारमा र उनीहरूकै संरक्षणमा अझ भन्ने हो भने त्यो भइहाल्छ।
उनीहरूकै रचनामा भरण पोषणमा अब यी सारा कुराहरू हुर्किन्छन् भने अनि त्यसपछि तपाईँको के अरे व्यापारिक वातावरणमा पारदर्शिता भएन भनेदेखि राम्रो व्यवसायहरू पलायन भइहाल्छ नि, त्यो त हुने सम्भावनै हुन्छ जहिले पनि।
अब अर्को लाग्ने गरेको आक्षेप, जति बेला सिजन नै उपयुक्त होइन भनिन्छ, जस्तै सडकमै कालोपत्रे गर्ने कुरा सबैले देख्ने, सबैले भोग्ने, सबैले उपभोग गर्ने क्षेत्र नै, त्यो चाहिँ बर्खा लागेपछि मात्रै हुन्छ। यो किन? यो सरकारी प्रोसिड्युरले ढिला गरेर कि अथवा काम गरिसकेपछि होइन यो बर्खाले बिगार्दियो भनेर लो क्वालिटीको सामान राखेर यसो पुरपार गर्ने, अलिकति मार्जिन बढी राख्न पाइन्छ भन्ने हिसाबले व्यवसायीको बदनियत हो अथवा सरकारी प्रोसिड्युरले ढिलाइ, यो चाहिँ किन हुन्छ?
त्यो सारा चिजको चाहिँ निर्णय गर्ने क्षमताको ढिलाइले गर्दा निर्णय पनि ढिलो भएको हुन्छ, बजेट निकासा पनि ढिलो भएको हुन्छ, काम गर्ने मान्छेले पनि ढिलो गरेर हुन्छ। सारा गर्दा असाढ मसान्त अगाडि चाहिँ बजेट सिद्ध्याउँ भन्ने चाहिँ स्पिरिटमा जुन काम गर्न थाल्छन् नि मान्छेहरू, त्यसले गर्दा त्यो चाहिँ हटाउनुपर्छ अलि। अब हामीले बजेट निकासाहरू, बजेट पास गराउने सारा संयन्त्रहरू अलिकति फास्टेन गऱ्यौँ भनेदेखि त्यो कुरा आफै जान्छ जस्तो लाग्छ मलाई।
जस्तो 9 महिनासम्म हामी हात बाँधेर बस्ने, बाँकी रहेको 3 महिनामा जसरी पनि बजेट सिद्ध्याउनु पर्यो, पुँजीगत खर्च चाहिँ यति गऱ्यौँ भनेर प्रगति देखाउनलाई सरकारी निकायले अनुगमन पनि त्यति नगर्ने, प्राइभेट सेक्टरलाई अलिकति नाफा बढ्ने भइहाल्यो के भयो त भन्ने, दुवैको इन्ट्रेस्ट मिलेको हो कि?
हो हो हो। अब त्यो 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 देखाएर न देशलाई फाइदा छ, न राष्ट्रलाई फाइदा छ, न कसैलाई फाइदा छ, कुनै गतिलो चिज त बन्दैन। त्यस्तो कुराहरू हामीले हटाउनुपर्छ। र यो निर्णय गर्ने प्रक्रिया चाहिँ के भनेदेखि अलिकति अगाडि र अलिकति पोलिटिकल लिडरसिप स्ट्रङ भयो भनेदेखि यो आफै पनि यो हटेर जाने कुरा हो।
अब अलिकति ब्रोडर कुरा गरौँ, जस्तो हाम्रो पूर्वाधार, विकासका पूर्वाधार निर्माण गर्ने क्षेत्रमा अहिले लगानी आकर्षित गरिनुपर्ने, थपिनुपर्ने र देशलाई समुन्नत बनाउनको निम्ति जसले आर्थिक विकासको एउटा मेरुदण्डको रूपमा काम गरोस्, त्यस्ता क्षेत्रहरू यहाँले यो व्यावसायिक जीवनको यति लामो दौरानमा कुन कुन क्षेत्र देख्नु भएको छ?
अब मैले त के देख्दछु भने हाम्रो देशको चाहिँ भूगोल, हाम्रो देशको टेरेन, यहाँको हावापानी अनुसार चाहिँ हामीले आश गर्नुपर्ने दुईवटा मात्रै क्षेत्र हो, प्रमुख दुईवटा क्षेत्र। एउटा चाहिँ हामी कहाँ यस्तो विविधता छ, यस्तो पहाड, हिमाल, तराई, मधेस सारा छन्। यो एउटै मुलुकमा यति यति छोटो डिस्टेन्समा भएको मुलुक संसारमा अरू पाइँदैन भन्छन् होइन। त्यस हुनाले यो विविधतालाई चाहिँ हामी पर्यटकलाई देखाएर हामी त्यहाँबाट हामी रोजगारी सिर्जना गर्न सक्छौँ, बन्द व्यापारको विकास गर्न सक्छौँ। र हाम्रो अर्को क्षेत्र भनेको चाहिँ हाम्रो चाहिँ के अरे यो जलविद्युतै हो। यो दुई क्षेत्र चाहिँ हाम्रो प्रमुख क्षेत्रहरू हुन्। यी क्षेत्रहरूको विकास गऱ्यो भने मलाई लाग्दछ देशको अर्थतन्त्र धेरै नै माथि जान सक्दछ। र अरू कुराहरूमा चाहिँ हामीले स्वावलम्बन हुने, जस्तो कि अब अहिले तपाईँ देख्दै हुनुहुन्छ नेपाली व्यवसायहरू पनि कम छैनन्। अहिले साना 1 मेगावाटदेखि 15 मेगावाटसम्मका बनाएर कमसेकम 300 मेगावाट, 200-300 मेगावाट बनाएर चाहिँ कमसेकम पुर्याइसकेर अहिले कुनै देशको मल्टिनेसनल भयङ्कर ठुल्ठुला प्रोजेक्टहरू त कसले चाहिँ आफ्नो नाममा दर्ता गरेर कुन देशका कुन कुन देशका भएर बन्द भएर बसेका छन् देखिहाल्नु भएको छ है।
पुरै
तर नेपालीले नै गरेर सानसाना पुँजी उद्यमीहरूले जसरी बनिएको छ त्यस्तै गरी अब देख्दै जानुहुन्छ तपाईँ अहिले सिमेन्ट पनि यहाँ प्राइभेट सेक्टरका उद्यमीहरूले सिमेन्ट कारखाना अहिले यति आइरहेको छ। हामी कहाँ चुनढुङ्गा
विदेशी लगानीसम्म पनि आउन थाल्यो,
छ, विदेशी लगानी भर्खर आउनु थाल्यो। तर जुन अवस्थामा अहिले चाहिँ 60% 70% सिमेन्ट चाहिँ हामी नेपालको हामी नै पुऱ्याउँछौँ भनेर व्यवसायीहरू भन्न थाल्नु भएको छ भने यो विदेशी लगानी बिना भन्नुभएको छ अहिलेसम्म। अब अहिले भर्खर नै एउटा दुईवटा उद्योगहरू तपाईँको चाहिँ के अरे होलसिम चाइनाको अथवा चाहिँ कुनै एक दुईवटा यहाँ आउन थाले, नत्र भने अहिलेसम्म त पहिले त के अरे उताबाट क्लिङ्कर लिएर आएर यहाँ फाइनल्ली चाहिँ के अरे ग्राइन्डिङ गरेर प्याकिङ गरेर चाहिँ बनाएको उद्योगबाट विकास हुँदै हुँदै गएर चाहिँ अनि आफ्नै माइन्स बनाएर चाहिँ उद्यमीहरू आएर आफ्नो उद्योगमा अहिले बनाउनु भयो, राम्रै उद्योगहरू बनाउनु भयो भने यसरी हामी चाहिँ आत्मनिर्भर हुँदै जान सक्छौँ।
एउटा दुइटा भयो।
त्यसमा हाम्रै स्वदेशी उद्यमी र स्वदेशीले नै गरेर मात्रै बन्न सक्छ, कुनै विदेशी पैसाले यो देश बन्छ जस्तो लाग्दैन। यत्रो हाम्रो 30 वर्षको 40 वर्ष देखिसक्यौँ, यहाँ कतिका कहाँ कहाँको एड आए, कहाँ के आए, कहाँ केमा आए भन्छन्।
कसको कहाँ कहाँ के के बन्यो,
विदेशीहरूको आफ्नो इन्ट्रेस्टमा खर्च हुन्छ र विदेशीहरूले 100 रुपियाँ ल्यायो भने 70 रुपियाँ फिर्ता लान्छन्, त्यो 20 रुपियाँ रहन्छ कि 30 रुपियाँ रहन्छ, त्यो चाहिँ अब डाटा अलि राम्रोसँग हिसाब गर्नु पर्ला
त्यो 20-30 रुपियाँ त प्रतिवेदन बनाउनलाई पनि चाहिएला नि।
चाहिएला। त्यसो हुनाले हामी कहाँ ट्यान्जेबल पैसा रहँदैन विदेशीले ल्याएको। विदेशीको डिजाइनै त्यही हो, उसको स्वार्थ आफ्नो जोडिया हुन्छ, कसैको धर्ममा स्वार्थ जोडिया हुन्छ, कसैको उसको रोजगारी मान्छे बिकाउनुमा हुन्छ, उसका काम नलागेका झल्लु मान्छे यहाँ बिकाउनुमा हुन्छ, उसको कन्सल्ट्यान्ट बिकाउनुमा हुन्छ, कसैको उसको प्रडक्टसँग गाँसिएर मेरो देशको प्रडक्ट मात्रै ल्याएर जोड्छु भनेर चाहिँ यहाँ के अरे ऋण अथवा एड अथवा जुनसुकै चिज भन्नुहोस् दिया हुन्छ है। त्यसो हुनाले त्यसले हाम्रो मुलुक बन्ने होइन,
भनेपछि हामीले विदेशीको ऋण होस् या अनुदान त्यो स्वीकार गर्दा पनि अलि भयानकै तस्बिर आउने रहेछ होइन मुलुकको अगाडि।
गर्नुपर्छ। तर हाम्रो चाहिँ के अरे राजनीतिको एपेक्समा बसेका नेताहरूको चाहिँ इच्छा शक्तिमा हुन्छ।
उनीहरूले नेगोसिएसन गर्ने क्षमतामा भर पर्छ त्यो कुरा। हाम्रो पोलिटिक्स हाम्रो स्ट्रङ हुनु पर्यो र हामीले चाहिँ राम्रोसँग नेगोसिएसन गर्नु पर्यो भने शर्तरहित पैसा पनि पाइन्छ।
हाम्रो आवश्यकताको क्षेत्रमा लिन सकिन्छ,
मल्टिनेसनल हाम्रो आवश्यकताको क्षेत्रमा हामीले नेगोसिएट गर्न सक्नु पर्यो, हाम्रो प्रायोरिटिजमाथि राखेर हामीले नेगोसिएट गर्न सक्नु पर्यो र हामीले त्यो बेला नेगोसिएट गर्नु पर्यो। आफूसँग भएको आफ्नो पुँजी खर्च गरिसकेपछि, खर्च गर्ने क्षमताको विकास गरेपछि विदेशी पुँजी नभइकन ठुलो मेगा प्रोजेक्ट्सहरू बन्न सक्दैन र धेरै नै हामी विकसित मुलुकमा जानको लागि चाहिँ मेरो विचारमा फरेन इन्भेस्टमेन्ट चाहिन्छ। ठुल्ठुला राष्ट्रलाई चाहिएको छ भने हामी जस्तो देशलाई नचाहिने भन्ने कुरा होइन। पुरा फरेन इन्भेस्टमेन्टको विरोधी त म होइन, तर चाहिँ के भनेदेखि यहाँ हाम्रो आवश्यकतामा चाहिँ हामीले लिन सक्नु पर्यो।
हाम्रो आवश्यकताका आधारमा मात्रै।
उसको आवश्यकता हामीले मान्ने होइन। कोही धर्म जोड्या ल्याउँछन्, कोही के जोड्या ल्याउँछन्, कोही के जोड्या ल्याउँछन्, त्यो हामीले लिने होइन कि हामीलाई चाहिए हामीले लिनुपर्ने हो जस्तो मलाई लाग्छ।
त्यसका लागि त हाम्रो प्रायोरिटी सेक्टर पनि हुनु पर्यो, प्रोजेक्ट तोकिनु पर्यो, यसका लागि भनेर पनि आउनु पर्यो।
हामीले तोक्नु पर्यो। हजुर,
नत्र त्यसलाई छाड्ने हो भनेदेखि अरू हिसाबले चाहिँ जुन प्रोजेक्टहरू अहिले अगाडि बढाइनु पर्ने पूर्वाधार विकास, विकासका पूर्वाधार निर्माणका कुराहरूमा हामीसँग पुँजी, प्रविधि, जनशक्ति कुनै पनि हिसाबले हामी कमजोर चाहिँ छैनौँ यहाँको सेन्समा।
मलाई लाग्दछ अब के अरे राजनीतिक इच्छा शक्ति भयो र पोलिटिकल स्टेबिलिटी भयो भने हामी कमजोर छैनौँ। हाम्रा नेपालीहरू यहाँ पढे लेखा नेपालीहरू छन्, सिप भएका नेपालीहरू छन्, संसारमा गएर चाहिँ के अरे आफू लिडरसिप स्थापित गरेर बस्न सक्षम भएको छन् भने यो मुलुकमा सक्षम हुँदैनन् र।
भनेपछि अबको गति अलिकति भविष्यको पनि अन्दाज गरौँ कि यत्रो समय बितिसकेको छ उदारीकरणको अभ्यास गरेको पनि 2.5 दशकभन्दा बढी, यसलाई अलिकति एक्सलरेट गर्नको निम्ति चाहिँ अब साँच्चीकै केही न केही शान्तिको सास त फेर्न पाइएको छ, पुरै निष्कर्षमा नपुगे पनि। अब आशा गर्न सकिन्छ कि अबको दशकपछिको नेपालको तस्बिर कस्तो हुन्छ भनेर अनुमान गर्न सकिन्छ विकासको पूर्वाधार निर्माणको हिसाबले?
आशा गरौँ कि अब हामीलाई, मलाई त के लाग्छ भने आशा गरौँ हाम्रा छिमेकी राष्ट्रहरूले चाहिँ हाम्रो नेपालमा शान्ति भयो भनेदेखि, नेपालमा स्थिरता भयो भनेदेखि, नेपाल समुन्नत भयो भनेदेखि, नेपालको माया जितेर छिमेकी राष्ट्रले लिन सक्यो भने, नेपालसँग राम्रोसँग मितेरी छिमेकीहरूले लाउन सक्यो भने, माया साटासाट गर्न सकियो र आत्मसात छिमेकीहरूले गर्न सक्यो भने मात्र नेपालको चाहिँ विकास भएको अवस्थामा र चाहिँ विश्वास गर्न सकेको अवस्थामा यो मुलुक शान्तिमा जान्छ। र हामीले पनि त्यसै किसिमले रेसिप्रोकेट हाम्रो सारा दुइटै छिमेकी, ठुला छिमेकीहरूलाई गर्नुपर्छ र राम्रोसँग रेसिप्रोकेट गऱ्यौँ र हामीलाई पनि उनीहरूले चाहिँ माया देखाउन सक्यो भने हामी पनि उनीहरूलाई माया दिन्छौँ र देशमा शान्ति पनि हुन्छ जस्तो मलाई लाग्छ। भयो भने मात्र हामी विकास गर्न सक्छौँ र शान्ति भएन भने हामी सक्दैनौँ।
भनेपछि राजनीतिक नेतृत्व सङ्घ लिएर आएर शान्ति भयो भने प्राइभेट सेक्टर सक्षम छ।
सक्षम छ, एकदम सक्षम।
हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद। दर्शकहरू, अर्थ संवादका लागि हुनुहुन्थ्यो इन्टरनेसनल डेभलपमेन्ट एन्ड मार्केटिङ कम्पनीका अध्यक्ष प्रवीण ढुङ्गाना। अर्थ संवादको यो श्रृङ्खला यति नै। हेर्दै रहनुहोला business plus television, business plus, business first. नमस्ते।